रवि लामिछानेको विषयमा पनि ठ्याक्कै ठ्याक्कै यस्तै यस्तै विषय थियो, अर्काले गरेको काम, अनि तर थाहा पाइन भन्न पाइन्छ र, अर्काले गरेको भए पनि आफू त्यसमा जोडिएपछि थाहा पाइन भन्न पाइन्छ र भन्ने खालको प्रश्न आएको थियो। अब यहाँ पनि उहाँको मातहतको मन्त्रालयको विषय हो, कर्मचारीले गर्यो, अब मन्त्रीले राजीनामा दिनुपर्छ र भन्ने उहाँहरूको प्रश्नमा अब थाहा पाइन भन्न पाइन्छ त? गृहमन्त्रीज्यूले पनि आफू मातहतको मन्त्रालयसँग सम्बन्धित विषयमा तलमाथि केही भएको छ भने त्यसलाई चाहिँ निष्पक्ष पारदर्शी ढङ्गले अनुसन्धान गर्ने वातावरण सिर्जना गर्नु उहाँको दायित्व हो जस्तो मलाई लाग्छ। त्यसमा पनि किन भन्दाखेरि यो अनुसन्धानको विषय चाहिँ सामान्य एउटा कापी कलम कता कता के के छ, दस्तावेजहरू कहाँ कहाँ छ भनेर हेर्ने विषय होइन। यो चाहिँ एउटा ठुलो गिरोह टेलिफोनको माध्यमबाट, ल्यापटपको माध्यमबाट, सञ्चार माध्यमहरूको प्रयोग गरेर कसमा कति रुपियाँ लिने, के लिने, त्यो डिल गर्ने एउटा चाहिँ के हो, त्यो च्यानलहरू धेरैवटा प्रयोग गरेको हुन्छ। अनि अब त्यो ल्याब टेस्टहरू गर्नु पर्ला, त्यसका अनुसन्धानहरू गर्नु पर्ला। त्यो गर्नको लागि फेरि पनि कतै न कतै प्रहरी प्रशासनको त्यहाँ संलग्नता हुन्छ। त्यसको लागि उहाँ आफैले नेतृत्व गरेको संस्थामा उहाँ आफै भइरहँदाखेरि चाहिँ यी अनुसन्धानहरू प्रभावित हुन सक्छन्। किनकि जहाँसम्म उहाँ जो पात्रको कुरा आछ, कर्मचारीको कुरा आछ, उहाँलाई अब सरुवा गरिएको विषय छ। त्यो सरुवा गर्नुभन्दा अगाडि चाहिँ उहाँ गृह मन्त्रालय पुग्नु भएको रहेछ, मन्त्रीज्यूसँग भेट्नु भएको रहेछ। यो कुरा चाहिँ कता कता त्यो सीसीटीभी क्यामेराहरू पनि त्यहाँ निकालिसकेका छन् साथीहरूले। अनि भनेपछि एउटा कर्मचारीले गल्ती गर्यो अथवा उसका बारेमा प्रश्न उठ्यो भनेदेखि उसलाई सरुवा गरेर समस्या समाधान हुने त होइन नि त। भएको गलत कुरालाई त त्यही रोक्ने प्रयत्न गर्नु पर्थ्यो। त्यसो नभएको कारणले गर्दाखेरि एउटा निष्पक्ष र पारदर्शी अनुसन्धान हुन दिनको लागि उहाँले आफ्नो पदबाट राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग हो। फेरि राजीनामा दिँदैमा फेरि सबै कुराको समस्या हुन्छ भन्ने कुरा हामीले भनेको छैन।
समाधान।
यसलाई चाहिँ अहिले यो सत्तापक्षको मान्यज्यूहरूले हामीसँग यता अनौपचारिक गफ गर्दा के भन्नुहुन्छ भने, भन्न त नहुने हो हामी जनप्रतिनिधि भएर, तर यो चाहिँ पहिल्यैदेखि धेरै चलिआएको कुरा हो भन्नुहुन्छ क्या। भनेपछि त्यो त चलिआएको कुरा त सबैलाई थाहा रहेछ त, किन काम नभएको, किन त्यसको बारेमा एक्सन लिन नसकेको? अब त्यसको बारेमा पनि एक्सन लिने बेला आएको छ, त्यसलाई समाधान गर्ने बेला आएको छ। यो चाहिँ ठ्याक्कै मान्छे बेचेको हो। हिजो भुटानी शरणार्थी काण्डमा पनि मान्छे बेच्या हो, अहिले पनि यो भिजिट भिसामा पनि मान्छे बेच्या हो। मान्छे बेच्न पाइँदैन। यो मान्छे बेच्नेहरू को को हो, यिनीहरूको सञ्जाल के के छ भन्ने कुरा थाहा पाउनुपर्छ। यसको लागि उच्च स्तरीय एउटा चाहिँ जाँचबुझ आयोग, छानबिन आयोग के हुन्छ, एउटा समिति चाहिँ बनाउनुपर्छ।